प्यारो प्यारो मातृभूमि यो हो हाम्रो आठबिसकोट, डाँडा काँडा लेक बेसी स्वर्ग झैँ छ आठबिसकोट, डाँडा काँडा लेक बेसी स्वर्ग झैँ छ आठबिसकोट। यो चाहिँ आठबिसकोटलाई अलिकति चिनाउनुपर्छ। म चाहिँ साङ्गीतिक क्षेत्रमा लागेका भएको कारणले पनि तपाईँले आठबिसकोटको लागि सानो भए पनि एउटा चाहिँ गीत निकाल्नु पर्यो भनेर चाहिँ आम श्रोताहरूको चाहिँ माग भयो र मैले चाहिँ एकदम कल्पना गरेँ, अब चाहिँ एउटा गीत आठबिसकोटको लागि चाहिँ निकाल्नुपर्छ भन्ने चाहिँ अथक मिहिनेतका साथ चाहिँ मैले यो चाहिँ बजारमा ल्याएँ। मैले चाहिँ करिब यो ल्याउँछु भन्ने चाहिँ आँट गरेदेखि लगभग 1.5 महिना लाग्यो यो गीत ल्याउन बजारमा। अब काठमाडौँ जानुपर्ने, त्यहाँ चाहिँ रेकर्डिङ गर्नुपर्ने, अब चाहिँ अलिकति आर्थिकको पनि चाहिँ समस्या, अब फेरि यहाँ चाहिँ यो कार्यालय छोडेर चाहिँ एकैछिनमा त्यहाँ गएर पनि आउन नसकिने, जनताका चाहिँ थुप्रै प्रकारका चाहिँ कामलाई ध्यान दिनुपर्ने र चाहिँ समय मिलाएर यहाँ चाहिँ काबा अध्यक्ष छोडेर म चाहिँ 2 हप्ताको चाहिँ बिदा लगेर त्यहाँ गएर चाहिँ यो गीत बजारमा चाहिँ ल्याउन सफल भएँ। विशेष गरी भन्नुपर्दा आठबिसकोट नगरपालिका वडा नम्बर 1 यो रुकुम पश्चिमकै सबैभन्दा विकट वडामा चाहिँ चिनिन्छ र यहाँ आठबिसकोट नगरपालिका वडा नम्बर 1 भौगोलिक हिसाबमा चाहिँ एकदमै विकट छ, त्यो हजुरले देखिराख्नु भएको छ। र यहाँ के छ त भन्दाखेरि सीमित बजेट छ र असीमित मागहरू छन् र यहाँ चाहिँ थुप्रै प्रकारका चुनौतीहरू छन्। त्यो चुनौतीसँग चाहिँ हामी यो 4 वर्षसम्म चाहिँ हामी एकदम लड्दै भिड्दै आयौँ। अब के अरे बर्खाको पानी, हिउँदाको हिउँ र यो 2 वर्षको चाहिँ यो महामारी यो कोभिड-19ले गर्दा हामीले जुन गर्नुपर्ने विकासको गति हो त्यो चाहिँ गर्न सकिरहेका छैनौँ। तैपनि यो आठबिसकोट नगरपालिका वडा नम्बर 1मा के अरे यो स्थानीय निर्वाचनपछि थुप्रै प्रकारका विकासहरू भएका छन्, त्यो चाहिँ जनता तपाईँहरू सबैले देख्ने कुरा हो। र हामीले म यहाँ आउँदै गर्दा, म जनप्रतिनिधि भएर यो वडा कार्यालयमा उपस्थित हुँदै गर्दा मैले चाहिँ यहाँको सेरोफेरोमा चाहिँ सबै विकासहरूको चाहिँ मैले हिसाब किताब गरेँ र त्यति बेला कतिवटा थियो त भन्दाखेरि तपाईँको टोटल गरेर साना ठुला गरेर 11वटा चाहिँ विकासका योजनाहरू थिए। र म जनप्रतिनिधि भएर आइसकेपछि यो 4 वर्षको पिरियडमा चाहिँ अहिले आएर 154वटा योजना हामीले निर्माण गर्न सफल भएका छौँ। र यहाँ धेरै प्रकारको समस्याहरू थियो। मान्छेहरू चाहिँ बिरामी भएको बेला यहाँ चाहिँ सिटामल नपाउने अवस्था थियो। सिटामलको लागि स्याहालाई त्यो स्वास्थ्य चौकीमा जानु पर्थ्यो। हामीले चाहिँ यहाँ स्वास्थ्य चौकी लगायत चाहिँ गाउँघर क्लिनिक स्थापनादेखि लगेर यहाँ चाहिँ हाम्रो निवादी थियो, निवादी विद्यालय थियो। त्यो विद्यालयमा चाहिँ अहिले चाहिँ हामीले मावि बनाउन चाहिँ सफल भएका छौँ। र त्यति बेला के अरे शिक्षकको दरबन्दी 3वटा मात्रै थियो, अरू सबै निजी स्रोतका टिचरहरू थिए। यहाँको जनतालाई काठे पुलहरू चाहिँ आवश्यक भएको कारणले हामीले झोलङ्गे पुलहरू लगायत यहाँ चाहिँ 2वटा झोलङ्गे पुल, 2वटा ट्रस पुलहरू लगायत यहाँ चाहिँ 10-11वटा चाहिँ काठे पुल र 3वटा चाहिँ यो आरसिसी पुलहरू निर्माण गर्न सफल भयौँ। र यहाँ चाहिँ 1.5 किलोमिटर चाहिँ मोटर बाटो पनि खन्न सफल भयौँ। र यहाँ 6 किलोमिटर जति लामो बाटो चाहिँ यो घोरेटो बाटो चाहिँ खन्यौँ। 303 किलोमिटर जति चाहिँ हामीले चाहिँ यो के भन्छ यो सोलिङ बाटो सोलिङ लगायतका थुप्रै कामहरू गऱ्यौँ। तापनि अब चाहिँ यहाँको ठुलो समस्या भनेको के त भन्दाखेरि यो चाहिँ बिजुली र बाटोले गर्दा चाहिँ अलिकति यो विकासका कामहरू गर्न एकदम कठिन छ। जस्तै राडीमा गर्ने काम र यहाँ 1 नम्बर वडामा चाहिँ गर्ने विकासका कामहरूमा धेरै फरक छ। किन त भन्दाखेरि यहाँ चाहिँ यो सामानहरू ट्रान्सपोर्टेसन गर्दाखेरि धेरै थुप्रै प्रकारको चाहिँ यो ढुवानी भाडा, ढुवानी कष्ट लाग्ने भएको कारणले यहाँका जनताहरूले चाहिँ त्यसलाई चाहिँ श्रमबाट ढुवानी गरेर हामीले विकास गर्ने गरेका छौँ र चुनौतीहरू चाहिँ छन्। अब मेरो चाहिँ पहिलो प्रायोरिटी के त भन्दाखेरि यो विकासभरिमा सबैभन्दा चाहिँ कृषि उत्पादन र कृषिमा आधारित उद्योग स्थापना चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो मूल मान्यता हो। र के भयो त भन्दाखेरि यहाँ चाहिँ हामीले यहाँ चाहिँ उत्पादन धेरै मात्रामा चाहिँ उत्पादन हुने र चाहिँ बजारीकरणमा समस्या भएको कारणले यहाँका चाहिँ किसानहरूले चाहिँ अलिकति जोत जाँगर पनि नलाउने, त्यो भएको कारणले हाम्रो यहाँ चाहिँ थुप्रै प्रकारको चाहिँ यो आलु उत्पादन हुने गर्थ्यो। यो आलुलाई चाहिँ कसरी चाहिँ यहाँ हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा गरिसकेपछि हामीले चाहिँ आलु चिप्स उद्योग स्थापना चाहिँ गऱ्यौँ र त्यो भवनहरू हजुरले देखिराख्नु भएको छ। यहाँ चाहिँ व्यापक तरिकाले चाहिँ यहाँको आलुलाई चाहिँ आलु चिप्स बनाएर बजारमा चाहिँ मार्केटिङ गर्ने र यहाँ चाहिँ स्याउ र चाहिँ यो दाँते ओखर, किवी लगायतका थुप्रै प्रकारका चाहिँ यहाँ बिरुवाहरू चाहिँ हामीले के अरे लगाइराखेका छौँ र चाहिँ यो 2-3 वर्षमा चाहिँ यसको रिजल्ट आउनेवालो छ र चाहिँ यहाँ कृषि उत्पादनमा चाहिँ राम्रो खालको यो भौगोलिक हिसाबमा चाहिँ हावापानीले चाहिँ राम्रो उत्पादन हुने भए तापनि यहाँको उत्पादन भएको चिजलाई चाहिँ बजारीकरण गर्न अलिकति कठिन भएको कारणले हामीले त्यति चाहिँ ग्राउन्ड चाहिँ एकदम खेती किसान गर्ने। म सानैदेखि म 12 वर्षको छँदादेखि म चाहिँ समाजसेवी नै हुँ र थुप्रै प्रकारका चाहिँ काम गरेर चाहिँ म के अरे यो काष्ठ उद्योग गरेको पनि अहिले 14, 15 लगभग 17 वर्ष जति भयो। एउटा चाहिँ काष्ठ उद्योग पनि छ र म चाहिँ पहिले चाहिँ त्योदेखि पछाडि यो साङ्गीतिक क्षेत्रमा पनि लागेँ, अलिकति हल्का चाहिँ गीतहरू पनि बजारमा चाहिँ ल्याएँ र थुप्रै प्रकारका यस्तै चुनौतीहरू चाहिँ पार गर्दै यहाँसम्म। विशेष गरेर मेरो चाहिँ यो वडाको हिसाबमा म के भन्न चाहन्छु त भन्दाखेरि म जनप्रतिनिधि नभए पनि यो भौगोलिक हिसाबमा चाहिँ अति विकट छ यो ठाउँ र यहाँको सबै समाज, यहाँको बुद्धिजीवी, यहाँको जनता सबै मिलेर यो समग्र विकासको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जनचेतना मैले चाहिँ सबैमा चाहिँ त्यो उत्साह गरिरहेको छु। र यहाँ चाहिँ विशेष गरिकन चाहिँ यो मोटर बाटो बाह्रै महिना चाहिँ मोटर बाटो चाहिँ चल्ने खालको चाहिँ कसरी बनाउने, यो 24 घन्टा लोड सेडिङ रहित चाहिँ यहाँ विद्युत कसरी ल्याउने र यहाँ चाहिँ 24 घन्टा लाग्ने चाहिँ यो नेटवर्कको यो चाहिँ फोन लाग्ने बनाउने र यहाँ चाहिँ एक घरे खानेपानी धारा, यहाँको चाहिँ स्वास्थ्य का समस्याहरू, यहाँ चाहिँ विद्यालयका समस्याहरू चाहिँ राम्रोसँग चाहिँ हल गर्नुपर्छ भन्ने चाहिँ मेरो विशेष मान्यता छ।
हस्, धन्यवाद।